काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डंगोलबीच कार्यपालिका बैठक सञ्चालन गर्ने सहमति भएको छ। प्रमुख शाह, उपमेयर डंगोलसहित वडा नम्बर 15, 17 र 32 का अध्यक्षसहित बसेको बैठकले छिट्टै कार्यपालिका बैठक बोलाउने सहमति गरेको हो। नेकपा एकीकृत समाजवादीले अध्यक्ष माधव नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट विशेष अदालतमा मुद्दाको प्रतिरक्षा गर्न कार्यदल गठन गरेको छ। अधिवक्ता परिवर्तन राईको संयोजकत्वमा गठित कार्यदलमा अधिवक्ता गजबहादुर ऐरी, अधिवक्ता दुर्गाप्रसाद चिमरिया र अधिवक्ता कपिलदेव ढकाल सदस्य छन्। अमेरिकाका लागि नेपालका राजदूत लोकदर्शन रेग्मीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प समक्ष आफ्नो ओहदाको प्रमाणपत्र पेश गरेका छन्। राष्ट्रपति ट्रम्पले सो क्रममा अमेरिकी सरकार दुई देशबीच सामूहिक चासोका साथ सहकार्य मार्फत सुमधुर र पारस्परिक सम्बन्ध थप मजबुत बनाउन प्रतिबद्ध रहेको बताएका छन्। भारतबाट फर्कने व्यक्तिहरूमा कोरोनाको संक्रमण देखा पर्न थालेपछि सुदूरपश्चिमका सीमा नाकामा रहेका हेल्थ डेस्कमा स्वास्थ्य परीक्षणको व्यवस्था गरिएको छ। कञ्चनपुरको गड्डा चौकी, कैलालीको गौरी फन्टा, बैतडीको झुलाघाट र दार्चुलाको पुलघाट सीमा नाकामा परीक्षण सुरु गरिएको हो। इजरायली बन्दुकधारीको आक्रमणबाट गाजामा 24 घण्टाको अन्तरालमा 120 जनाको ज्यान गएको छ। मृत्यु हुनेमा खाद्यान्नको खोजीमा रहेका हिँडेका 57 जना रहेको बताइएको छ। इरानले भने हमास कार्यकर्तालाई आक्रमण गरेको दावी गरेको छ।